एसईई परिक्षा दिएका विद्यार्थीहरुलाई लक्षित गरी इटहरीले 2 दिने एआई बुथ क्याम्प दोस्रो आयोजना गरेको छ। विश्वभरि नयाँ प्रविधि कसरी विकास भइरहेको छ भन्ने विषयमा यो आर्टिफिसियल इन्टेलिजेन्स कार्यक्रम दोस्रो पटक एसईई दिएर बसेका विद्यार्थीहरुलाई लक्षित गरी आयोजना गरेको हो। आईएनजी स्किल एकाडेमी काठमाडौँको सहकार्यमा 2 दिने नयाँ प्रविधिका स्टल प्रदर्शनी तथा प्रतियोगिता मूलक गेम जस्ता र कार्यक्रम भएको छ। कलेजले अर्गनाइज गरेको बुथ क्याम्प दोस्रो पोइन्टमा आउने मौका पाएको र नयाँ कुराहरू बुझ्न पाइएको, साथै एआई को जानकारी लिने मौका पाएको र हातको रेखा चिन्ने मौका पाएको कलेजका विद्यार्थीले बताएका छन्।
म चाहिँ सुषमा कलेजलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद होइन। अब आउँदो फ्युचरहरूमा पनि उहाँहरूले योभन्दा राम्रो राम्रो बुट क्याम्पहरू गर्नुहोस्, जसको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ अब एट्र्याक्ट हुनुहोस् उहाँहरू, किनभने अब अहिले हामी 24th सेन्चुरीमा छौँ अनि यो सेन्चुरी चाहिँ सबै एआई जेनेरेटेड भयो भने चाहिँ I think अलिक डेभलप हुन्छ। अनि त्यसपछि अब मान्छेहरू भनेको सबै काम पर्फेक्टली गर्न सक्छ भन्ने हुँदैन, त्यही भएर एआई जेनेरेटरले चाहिँ एउटा एकदमै राम्रो रोल खेल्छ भन्ने मलाई लाग्छ।
सुषमा गोदावरी कलेजले अर्गनाइज गरेको बुट क्याम्प 2.0मा आउन मौका पाएको थिएँ र यहाँ आएपछि चाहिँ मैले धेरै नयाँ कुराहरूको एक्सपिरियन्स पनि गर्ने मौका पाएँ। पहिलो भनेको त एआईको बारेमा राम्ररी एउटा जानकारी प्राप्त गर्ने मौका पाएँ। त्यहाँ माथि गएर हातको गेस्चर, साइन ल्याङ्ग्वेज बुझ्ने एउटा मौका पाएँ। मान्छेहरू कोही कोही बोल्नु सक्दैन र तिनीहरूले भनेको चाहिँ साइन ल्याङ्ग्वेजबाट बोल्ने काम गर्छ र एआईको हेल्पले चाहिँ हामी त्यो साइन ल्याङ्ग्वेजलाई बुझेर हामीले त्यो बुझ्न पनि सक्छौँ। र अरू कुरा यहाँबाट के नयाँ कुरा सिकेँ भने भोलि पर्सि हाम्रो फ्युचर चाहिँ भनेको IT सेक्टरमा चाहिँ एकदमै राम्रो हुनसक्छ।
गत वर्षदेखि थालिएको यस प्रकारको क्याम्पको यो दोस्रो संस्करण भएको सुषमा कलेजका +2 कोअर्डिनेटर राहुल रायले बताएका छन्। उनका अनुसार विश्वमा आर्टिफिसियल इन्टेलिजेन्सको कस्तो प्रगति भइरहेको छ र यसले मानिसको जीवनलाई कसरी सहजीकरण गरिरहेको छ भन्ने कुरा यसपालि एसईका विद्यार्थीलाई जानकारी गराउन एआई बुथको आयोजना गरिएको रायले बताएका छन्।
यस सुषमा गोदावरी कलेजमा एआई बुट क्याम्प 2.0 भइरहेछ हैन। अब यो गत वर्षदेखि हामीले थालेको, गत वर्ष एआई बुट क्याम्प भएको थियो, यसपालि चाहिँ अब दोस्रो संस्करणमा हामीले 2.0 भनेर गऱ्यौँ। अब यो गर्नुको खास उद्देश्य भनेको के हो भने अहिले वर्तमान परिप्रेक्ष्यमा विश्वमा आर्टिफिसियल इन्टेलिजेन्समा के के प्रगति भइरहेछ हैन, कस्तो कस्तो इनोभेसन्सहरू भइरहेछन् त, आर्टिफिसियल इन्टेलिजेन्सले मान्छेको जीवनलाई चाहिँ कसरी सहजीकरण गरिरहेछ भन्ने कुरा यसपालि एसईई एपियर्ड स्टुडेन्ट्सहरूलाई जानकारी गराउनको लागि हामीले यो एआई बुट क्याम्प 2.0 को आयोजना गऱ्यौँ। अब यो एआई बुट क्याम्प चाहिँ गत वर्षदेखि नै सुषमा गोदावरी कलेजले कोशी प्रदेशमै पहिलो कलेज जहाँ चाहिँ अब एआई बुट क्याम्प हुन्छ हैन। अनि यसमा चाहिँ टार्गेटेड विद्यार्थी भनेको एसईई एपियर्ड्स आज लगभग 700-800 विद्यार्थीले भिजिट गरिसकेका छन् हैन, र अरू विद्यार्थीहरू आउने क्रममै छन्। 2 दिनमा लगभग 2000 विद्यार्थीहरू आउने हामीले लक्ष्य राखे, यहाँ भिजिट गराउने लक्ष्य राखेका छौँ हैन। अब यो एआई बुट क्याम्प जुन 2.0 छ हैन, यसलाई चाहिँ अब आइएनजी स्किल एकाडेमीले को सहकार्यमा हामीले आयोजना गरेको। यो एआई बुट क्याम्प भनेको के हो भन्दाखेरि यसमा चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्समा संसारभरि के के भइरहेछ हैन, अनि यसले चाहिँ हाम्रो जीवनलाई कसरी सहजीकरण गरौँ भन्ने विषयमा, जसरी अब अहिले चाहिँ अब।
सुषमा गोदावरी कलेजले एआई आर्टिफिसियल इन्टेलिजेन्स कार्यक्रम दोस्रो पटक आयोजना गरेको हो। खास गरी यो कलेजले एसईई दिएर बसेका विद्यार्थीहरूलाई के पढ्ने भनेर धेरै कन्फ्युज हुने र त्यसलाई हटाउन कुन विषय रोज्न कसरी अध्ययन गर्ने भन्ने कुराहरू दोधारमा नपरुन् भनेर यो कार्यक्रमको आयोजना गरिएको कलेजका प्राचार्य बोधराज नेपालले बताएका छन्।
आज सुषमा गोदावरी कलेजले AI boot camp, artificial intelligence boot क्याम्पको आयोजना गरेको छ आज र भोलि 2 दिनको लागि। र खास गरिकन यो एउटा कलेजको एक्सपोजर हो। दोस्रो कुरा भनेको एसईई दिएका विद्यार्थी भाइ बहिनीहरूमा अहिले धेरै किसिमको कन्फ्युजनहरू छ। त्यो कन्फ्युजन कुन विषय रोज्ने, कुन विषय पढ्ने, कुन विषयको भविष्य के छ आदिको बारेमा उनीहरूमा कन्फ्युजन रहेको अवस्थामा हामीले एसईई दिइसकेका भाइ बहिनीहरूलाई टार्गेट गरेर, लक्षित गरेर उनीहरूको एउटा क्यारियर डेभलपमेन्टको लागि, फर्दर स्टडीको लागि चाहिँ कुन बाटो रोज्ने भन्ने सन्दर्भमा उनीहरूलाई कन्भिन्स गर्ने अथवा इन्स्योर गर्ने। र दोस्रो कुरा भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सी भन्दै गर्दा अब यो आइटीको जमाना, आइटीको युग अझै डिजिटलाइज्ड युग हो र यस सन्दर्भमा विद्यार्थीहरूको अलिकति अभिरुचि स्पष्टसँग देखिएको पनि छ, भएको पनि छ। र हाम्रो उद्देश्य पनि के हो भने उनीहरूलाई आइटीमा मोटिभेट गर्ने, अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सीसँग फ्यामिलियर बनाउने र उनीहरूको बाँकी क्यारियर निर्माण गर्नको लागि, भविष्यमा क्यारियर निर्माण गर्नको लागि वे आउट गर्ने उद्देश्यले हामीले यो एआई बुट क्याम्प चाहिँ आयोजना गरेका छौँ।
कोशी प्रदेशमै यो कार्यक्रम सुषमा कलेजले प्रत्येक वर्ष गर्दै आएको छ। 2 दिनसम्म 2000 बढी विद्यार्थीहरूले अवलोकन गरिने अपेक्षा पनि राखिएको छ। कार्यक्रममा आउने उत्कृष्ट विद्यार्थीलाई कलेजले पुरस्कृत गर्नेछ। विश्वमा कसरी नयाँ नयाँ प्रविधिहरूको परिवर्तन भइरहेको छ भन्ने कुराको सबै विद्यार्थीहरूले जानकारी पाउनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको जनाइएको छ।